जवान जवानीको प्रेम कोक र फेन्टामा मात्रै सीमित छ, मोमो र चाउमिनमा सीमित छ। मोमो चाउमिन किनिदियो भने ठिक छ, ह्यान्डसम रहेछ आ भन्ने। अनि मोमो चाउमिन किन्दैन भने, पिज्जाहरू किन्दैन भने अर्को पालि अर्कोसँग डेटिङ। अहिले चाहिँ प्रेम चाहिँ खासावाला प्रेमहरू छ क्या, खासामा बनेको चिज एकैछिनमा खतम भएर जान्छ नि। जवान ल केटीहरूसँग लभ पर्दा यत्रो पाना बनाएर चिठी लेख्दै गर्दाखेरि एकजना साथी आएर मलाई के भन्यो, म साइला छोरा अन्त ढोका मात्रै ढप्काएर मात्रै चिठी लेखिराख्थेँ, त्यहाँ दाजुहरू आउँछ दिदीहरू आउँछ भनेर डर त त्यो र बिर्सेछु भने त्यो साथी त सट्टै भित्र बसिहाल्यो। मेरो एकदमै जिग्री दोस्त साथी भित्र बसिहाल्यो। ओ साइला के गर्दैछौ, नाङ्लोमा चामल केलाएको भन्दै थियो। अनि दिदीबहिनीहरूले मेरो श्रीमान त नराम्रो कस्तो बाहिर त्यो फल्ना त सलमान खान जस्तै छ नि, सलमान खानले चाहिँ तपाईँलाई धोकामा पार्छ, कट्रिनाले चाहिँ तपाईँलाई धोकामा पार्छ। संसारको केटीहरू कट्रिना जस्तो होला प्रिय दाजुभाइहरू, तर होइन, भ्रममा नपर्नुहोस्। प्रभुले तपाईँलाई जुन चाहिँ करङ दिएको छ त्यो करङ चाहिँ तपाईँको। आमेन। भाइले दाजुलाई आदर गर्नुपर्छ, तर अहिलेको भाइहरूले दाजुलाई आदर गर्दैन। दाजुले भाइलाई माया गर्नुपर्छ, त्यो अहिले छैन, सांसारिक भइसक्यो चर्च पनि अहिले त। अनि प्रेम जब कमजोर हुँदै जान्छ नि, प्रेम कमजोर हुँदै जान्छ, त्यहाँ ईर्ष्या डाहाहरू जन्मिन्छ। आजको वचनको शीर्षक छ प्रेम। प्रेम त जवान जवानीलाई मात्रै थाहा होला है सायद हो। अनि हामी प्रेमको बारेमा धेरै कुरा गर्छौँ, प्रेमको बारेमा हामी चर्चा गर्छौँ। विशेष यङ भाइ बहिनीले चाहिँ प्रेमको बारेमा साह्रै चासो दिने क्या। अनि त्यो चाहिँ अन्धो प्रेम भन्छ क्या। अन्धो प्रेमको बारेमा पनि म भरे भन्ने छु। अनि वास्तवमा प्रेम चाहिँ दुई प्रकारको मात्रै हुन्छ। एउटा परमेश्वरबाट आउने अगापे प्रेम, आत्मिक प्रेम, अर्को शारीरिक प्रेम। शारीरिक प्रेम चाहिँ अन्धो हुन्छ प्रियहरू। अनि छेउको साथीहरूलाई तपाईँले भन्नुहोस्, म तपाईँलाई प्रेम गर्छु भनेर भन्नुहोस् त। प्रेम गर्नु मिल्छ आफ्नो साथी सङ्गीलाई, सबैलाई प्रेम गर्नु, श्रीमान श्रीमतीलाई मात्रै होइन प्रेम भनेको, लभ जोडीको लागि मात्रै होइन। अनि यो प्रेम भन्ने चाहिँ कस्तो हुन्छ भने अन्धो हुन्छ। अनि त्यो प्रेमको बारेमा आज धेरै लामो वर्णन गर्न चाहन्छु म। अघि हाम्रो शेखर भाइले छिटो वचन सक्नुहुन्छ है भन्नुहुँदै थियो, सायद उहाँको कहीँ जाने काम होला। म त 1 घन्टा दिन्छु नि आज त भनेको थिएँ, ला भनेर जिब्रो निकाल्नु हुँदै थियो। अनि सायद म 1 घन्टा गर्दिनँ होला। अनि जे होस् म छोट्याउने कोसिसमा छु। प्रेमको बारेमा भन्दा त निकै भन्नुपर्छ, आफ्नो कहानी पनि भन्नु पऱ्यो नि त। त्यो कारणले गर्दा चाहिँ प्रेमको परिभाषा दिनु चाहिँ धेरै लामो हुन्छ। अनि एउटा चाहिँ प्रेम चाहिँ दुई आत्माको मिलन हो भनेर उहिले भनिन्थ्यो। यता क्रिस्चियन भइसकेपछि त झन् रहेछ आत्मा, आत्मा हो नि त्यो दुई आत्मा भनेको चाहिँ पहिलाको चाहिँ संसारमा हुँदा चाहिँ आत्मा अर्कै अर्कै बुझिन्थ्यो। अहिले चाहिँ प्रभुमा आइसकेपछि आत्मा चाहिँ पवित्र आत्मा रहेछ। आमेन। पवित्र आत्मा, प्रेम दुई आत्माको मिलन हो भने पवित्र आत्मा, पवित्र तपाईँमा पवित्र आत्मा छ, मेरोमा पवित्र, त्यो पवित्र आत्माले त प्रेम जन्माउँछ होइन। अनि हामी प्रेमको बारेमा पढ्दै जानेछौँ। हामी पहिलो कोरिन्थी 13 म पढ्दै जान्छु 1 देखि 7 सम्म। प्रेमको परिभाषा यहाँ मैले भन्नुभन्दा पनि बढी चाहिँ बाइबलमा चाहिँ स्पष्टसँग लेखिएको छ। हामी प्रेमको बारेमा पढ्दैछौँ है। आजको वचनको शीर्षक छ प्रेम है। प्रेम। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला, पहाडहरू हटाउन सक्नेसम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन।
यदि मैले सारा सम्पत्ति बाँडिदिएर मेरो शरीर जलाउनलाई दिइहालेँ तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ, दयालु हुन्छ। प्रेमले डाह गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरामा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। आमेन। हामी प्रार्थना गर्नेछौँ, आउनुहोस्, हाम्रो शिरहरू झुकाउनेछौँ। जीवित दयालु हाम्रो परमेश्वर, हामीलाई बनाउनु हुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रेमको बारेमा यहाँनिर बाइबलमा पहिलो कोरिन्थी 13 हामीले पढिसकेका छौँ 1 देखि 7 सम्म। त्यहाँ चाहिँ प्रेम चाहिँ कस्तो हुन्छ अरे, फेरि म पढ्दिनँ। प्रेम चाहिँ कस्तो हुन्छ अरे, निस्वार्थ प्रेम भनेको एकदम निस्वार्थ हुनुपर्छ। यहाँनिर यहाँ भन्दैछ, यहाँ बाइबलले परिभाषामा चाहिँ के भन्दैछ, प्रेम स्वर्गदूतहरूको भाषामा एकदमै आत्मिक रूपमा बोले तापनि अनि अगमबानीहरू ठुल्ठुलो अगमबानी गरे तापनि प्रेम छैन भने चाहिँ त्यो के हुँदो रहेछ, फिक्का, झ्याइ झ्याइ गर्ने झ्याली मात्रै हुँदो रहेछ। प्रेम चाहिँ स्वाभाविक रूपमा देखिनु पर्दछ। प्रेम देखिनु पर्दछ। आमेन। कसरी देखाउने त? प्रेम लेखेर देखाउने त होइन, तर व्यवहारले देखाउनु पर्यो प्रेम चाहिँ। अनि प्रेम चाहिँ यस्तो कुरो हो, एकदमै बहुमूल्य अनमोल चिज हो प्रेम चाहिँ। त्यो I love you लेखेर यत्रो पाना पठाएर के गर्नु? व्यवहारमा छैन। मैले उहिले जवान हुँदा लभ हुँदाखेरि, लभ केटीहरूसँग लभ गर्दा यत्रो पाना बनाएर चिठी लेख्दै गर्दाखेरि एकजना साथी आएर मलाई के भन्यो, म चाहिँ घरमा साइला है, मेरो चाहिँ म साइला छोरा, यत्रो पानामा टेबलमा चिठी लेख्दै थिएँ। अन्त ढोका मात्रै ढप्काएर मात्रै चिठी लेखेको राख्थेँ। त्यहाँ दाजुहरू आउँछ दिदीहरू आउँछ भनेर डर त थियो र अन्त बिर्सेछु भने त्यो साथी त सट्टै भित्र बसिहाल्यो। मेरो एकदमै जिग्री दोस्त साथी भित्र बसिहाल्यो। अन्त मलाई उसले चाहिँ साइला साइला नै भनेर बोल्थ्यो, नामबाट बोल्थेन। अन्त ओ साइला के गर्दैछौ, नाङ्लोमा चामल केलाएको भन्दै थियो। अन्त म त हाँस पनि उठ्यो। अनि यत्रो नाङ्लो जत्रै पाना, किनभने त्यति बेला मैले प्रेमको परिभाषा बुझेको थिइनँ। हालेलुया। प्रेमको परिभाषा, प्रेम चाहिँ ईश्वरीय प्रेम चाहिँ अमर प्रेम हो। आमेन। ईश्वरीय प्रेम मैले बुझेको थिइनँ। शारीरिक प्रेम, सांसारिक प्रेममा चाहिँ देखावटी हुन्छ, स्वाङ हुन्छ, ढोङ हुन्छ, तर ईश्वरीय प्रेम चाहिँ एकदम स्वच्छ हुन्छ। अनि आज चाहिँ तपाईँहरूको माझमा मैले ईश्वरीय प्रेम गर्दछु। अगमबानी बोले तापनि, शक्तिको ठुल्ठुलो चङ्गाइ गरे पनि, तर प्रेम छैन भने चाहिँ त्यो केही काम छैन। प्रेम चाहिँ अगापे प्रेम, परमेश्वरबाट आउने प्रेम चाहिँ अगापे प्रेम, निस्वार्थ प्रेम। अनि यहाँनिर सम्पत्तिहरू दान पुण्य गर्छन्। यहाँ अहिले अक्रिस्चियनहरूले उनीहरूले दान पुण्य गर्छ, कोठी होम लाएर दान पुण्य गर्छ, तर उनीहरूमा प्रेम छैन भने त्यो व्यर्थ छ। प्रियहरू, व्यर्थ छ। अनि आफ्नो शरीर जलाउनु दिए तापनि प्रेम छैन भने त्यो पनि व्यर्थ छ। प्रभु यीशुले के गर्नुभयो? प्रेमको कारणले, प्रेमको खातिर, तपाईँ र मलाई प्रेम गर्नुको कारणले गर्दा बलिदान दिनुभयो क्रुसमा। एउटा प्रेमिकाको लागि प्रेमीले बलिदान देला, तर अरूको लागि दिन सक्दैन। संसार स्वार्थी छ। र प्रेमीले प्रेमिकाको लागि बलिदान देला, तर अरू नचिनेको मान्छेको लागि बलिदान दिन सक्दैन त्यसले, प्रेमीले। तर यीशु ख्रिस्ट तपाईँ र म त को थियौँ र? कोही होइन तपाईँ र म त। तर प्रभु यीशुले तपाईँ र मेरो लागि प्रेमकै खातिर, हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा उहाँले बलिदान दिनुभयो। अनि यहाँ तल हामी हेर्दै गयो भने प्रेम सहनशील हुन्छ। हेर्नुहोस् त, प्रेम चाहिँ कस्तो सहनशील। अब प्रेम सहनशील, प्रेमले चाहिँ सहनशील जन्माउँछ। सहनशील हुनुपर्छ, दयालु। सबैभन्दा उत्कृष्ट चाहिँ, सबैभन्दा सुरुमा चाहिँ प्रेम नै रहेछ। प्रेमदेखि हामीले गलाती 5:22 हेऱ्यो भने त्यहाँ सबैभन्दा पहिला प्रेमकै कुरा, प्रेम, दया, भलाइ, पहिला चाहिँ प्रेम नै आउँछ, प्रेम नै हुन्छ पहिला सुरुमा, अनि मात्रै दया भलाइ जन्मिन्छ। प्रेमले डाह गर्दैन। हेर्नुहोस् त, डाह गर्ने कुरो, सेखी गर्ने कुरो, प्रेम जसकोमा प्रेम छ त्यो व्यक्तिले चाहिँ कहिले डाह गर्दैन। प्रेम हटी हुँदैन, ढिट न ढिट हुन्छ भन्ने छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन। हेर्नुहोस् त, प्रेम चाहिँ कति उत्कृष्ट हुँदो रहेछ। अनि खराबीको हिसाब राख्दैन भने प्रेम खराबीमा प्रसन्न हुँदैन। हेर्नुहोस् त, प्रेमको परिभाषा यहाँ तपाईँले राम्रो पढ्दै जानुभयो भने अझै बुझ्नुहुन्छ। बाइबलमा चाहिँ सबै कुरोको हामीले शिक्षाहरू पाउन सक्छौँ। नैतिक शिक्षादेखि लिएर धार्मिकताको शिक्षादेखि लिएर सबै हितोपदेश पढ्यौँ भने हामीलाई बनाउने प्रकारको त्यो शिक्षाहरू पाउँदछौँ। अनि प्रेमको शिक्षा हामीले चाहिँ सबैभन्दा धेरै प्रकाश कोविदको उपन्यास मैले धेरै पढेँ, त्यहाँ प्रेमको कुराहरू छ, तर मैले त्यहाँ के भेटेँ भने शारीरिक प्रेम मात्रै भेटेँ। ईश्वरीय प्रेमहरू उपन्यासमा लेखकले कल्पना गरेर लेखेको पुस्तकहरूमा, बालकृष्ण समले लेखेको, लक्ष्मी प्रसाद देवकोटाले लेखेको मुना मदनमा ती सबै प्रेमका कुराहरू हुन्छ र एउटै कुरोको कमी छ, त्यसमा चाहिँ ईश्वरीय प्रेम छैन। हालेलुया। अनि ईश्वरीय प्रेम चाहिँ एकदमै अनन्तको प्रेम हो। त्यो प्रेम चाहिँ आज तपाईँ र मैले पाएको छौँ। अब हामीले आफ्नै स्वरूपमा बनेका हाम्रा इष्टमित्रहरूलाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हामीले कस्तो प्रेम गर्नु पर्यो? ईश्वरीय प्रेम, अगापे प्रेम। ईश्वरीय प्रेम जबसम्म गर्दैनौँ हामीले हाम्रो मुक्ति गुम्छ, हाम्रो उद्धार गुम्छ। ईश्वरीय प्रेम परमेश्वरले सिकाउनु भएको चाहिँ शत्रुलाई पनि प्रेम गर भन्नुभएको छ नि परमेश्वरले। येशू ख्रीष्टले तिम्रो शत्रुलाई पनि प्रेम गर। शत्रुलाई प्रेम गर्न हामी सक्छौँ, तर सक्नुपर्छ। बाइबलले त्यही भन्छ, वचनले। शत्रुलाई एक गालामा चड्काइदिनु, अर्को गाला पनि थापिदियो भन्छ। हामी प्रभुमा यत्तिका वर्ष भइसक्यौँ, यो अनुभवहरू हामीले गरेको छैनौँ। त त्यो दिनहरू पनि सायद आउनेछ, हाम्रो गालामा चड्काउने दिनहरू पनि आउनेछ। नहोस् भनेर हामीले छेक्न सक्दैनौँ। अनि त्यो दिनमा नै अर्को गाला थापिदिन हामी सक्छौँ। यदि हामीमा ईश्वरीय प्रेमले हामी भरेको छौँ भने अर्को गाला पनि हामी थापिदिन सक्छौँ। प्रेम कति राम्रो शब्द छ। प्रेम दुइटैमा त दुई आत्माको मिलन, अघि मैले भने नि, प्रेम दुईटा शब्दले बनेको छ। त्यो प्रेमलाई चाहिँ तपाईँ र मैले बुझ्नु पर्यो। सबैभन्दा मुख्य कुरो चाहिँ बुझ्नुपर्ने चाहिँ हामीले ईश्वरले हामीलाई कसरी प्रेम गर्नुभयो, परमेश्वरले हामीलाई कसरी प्रेम गर्नुभयो। यूहन्ना 3:16 त हामी सधैँ पढ्छौँ। प्रेमको बारेमा हामी अहिले उता हामी पढ्दै पढ्दै जानेछौँ। प्रेमको बारेमा यहाँ धेरै छ। अनि यहाँनिर प्रेमको बारेमा चाहिँ प्रेम चाहिँ यति उत्कृष्ट रहेछ, यति बहुमूल्य रहेछ, यति महत्त्वपूर्ण रहेछ भन्ने कुरा अझै यहाँ हामीले पहिलो कोरिन्थी 13:13 हेऱ्यौँ भने त्यहाँ थाहा पाउँछ। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम हो। आमेन। प्रेम चाहिँ विश्वास पनि, आशा, प्रेम, यो तीन रहन्छन्, तर सबैभन्दा उत्कृष्ट विश्वास पनि। प्रेमले विश्वास जन्माउँछ है। आशा गर्ने कुरोहरू, विश्वास गर्ने कुरोहरू चाहिँ प्रेमबाट नै उत्पन्न हुन्छ। अनि प्रेम चाहिँ सर्वोत्तम, अन्तसम्म रहिरहने चाहिँ। हामी मरेर गएर हाम्रो आत्मा प्रभु येशू ख्रीष्टसँग मिलेपछि स्वर्गमा, तपाईँ स्वर्गको कुरा तपाईँले बुझ्नुभयो भने स्वर्गमा के छ? प्रेम मात्रै छ त्यहाँनिर। एक आपसमा स्वर्गदूतहरू मिलेर त्यहाँ प्रेम गर्ने, प्रेमका कुरोहरू छ स्वर्गमा। अनि प्रेम चाहिँ अनन्तसम्म रहिरहन्छ। हामी मरेर गए तापनि हाम्रो आत्मा प्रेमद्वारा नै बाँच्नेछ। हाम्रो आत्मा जब स्वर्गको राज्यमा प्रवेश गर्छ, त्यहाँ प्रेम चाहिन्छ। पृथ्वीमा हामीले कसरी प्रेम गरेको छौँ, आफ्नो स्वरूपमा बनेका हाम्रो मानिसहरूलाई कसरी प्रेम गरेको छौँ। अब यहाँनिर प्रेमको कुरा गर्दा धेरै परिभाषाहरू छ।
प्रेमको रूपको सौन्दर्यको बारेमा हामी प्रेम गर्छौँ। सौन्दर्यमा सौन्दर्य भ्रमात्मक हुन्छ भनेर बाइबलमा लेखेछ। अब सौन्दर्यमा भ्रम परेर धेरैजनाहरू पतित हुन्छ। हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्छु, जवान जवानीहरूलाई, संसारको केटाकेटीहरू एकदमै राम्रो देखिन्छ। भाइहरूले बहिनीहरूले, भाइहरूले विशेष संसारका केटीहरू बहिनीहरूलाई एकदमै राम्रो देख्छ, तर चर्चमा भएको बहिनीहरूलाई नराम्री देख्नु भने त्यो चाहिँ के को भएको? शैतानले तपाईँलाई काम गर्दैछ परीक्षामा। अनि चर्चमा गएको भाइहरूले चाहिँ संसारको केटीलाई चाहिँ राम्री देख्ने, चर्चको बहिनीहरूलाई नराम्री देख्ने, बहिनीहरूले चाहिँ चर्चको दाजुभाइलाई मनै नपराउने। ए त हाम्रो लेभलकै छैन, हामीसँग मनै मिल्दैन, मन कसरी मिलाउने त? जब पवित्र आत्माले तपाईँको हृदयमा प्रेम जन्माएको छ नि, त्यो प्रेमले गर्दा चाहिँ तपाईँको मन मिल्न थाल्छ। मेरो पनि दुईजना छोराहरू छ। मेरो प्रार्थना छ, छोराहरूलाई जहिले पनि भन्छु, तैँले चाहिँ जातपातको मलाई कुनै भेदभाव छैन, जातभावको मलाई कुनै उयो छैन, जुनै पनि होस्, तर प्रभुलाई प्रेम गर्ने, प्रभुलाई विश्वास गर्ने, प्रभुलाई प्रेम गर्ने चाहिँ विवाह गर्नु पर्यो। मैले अर्को मण्डलीमा यो पनि भनिरहेको थिएँ, त्यो मण्डलीमा धेरैजना जवान छोरीहरू थियो। अनि मैले भने मेरो चाहिँ बुहारी चाहिँ यस्तो हुनु पर्यो, यस्तो हुनुपर्छ, परमेश्वरलाई प्रेम गर्ने, प्रार्थना गर्ने, परमेश्वरको भय मान्ने चाहिँ हुनुपर्छ। दिदीबहिनीहरू, जवान दिदीबहिनीहरू, परमेश्वरको भय मान्ने केटा चाहिँ हेर्नुहोस् तपाईँले। प्रेमको कुरा गर्दा यो आएको है। अनि दाजुभाइहरूले नि प्रभुमा एकदमै समर्पित दिदीबहिनीहरूलाई चाहिँ तपाईँले हेर्नुहोस्, जोडी छान्नुहोस्, धन सम्पत्ति नहेर्नुहोस्। दुःख लाग्छ मलाई, धेरै दुःख लाग्छ। म धेरैजनाको जोडी मिलाउने काम पनि गर्दछु। अन्त त्यो क्रममा चाहिँ मान्छेहरूले के सोच्छ भने प्रभुमा कतिको राम्रो छ त्यो केटा, त्यो केटी प्रभुमा कतिको समर्पित छ भनेर कसैले पनि भन्दैन। त्यो केटाको जागिर छ कि छैन, त्यो केटाको विदेश जाने प्लान छ कि छैन, कति पढेको छ, कस्तो ह्यान्डसम छ कि कस्तो छ, जात के छ, दुःख लागेर आउँछ अहिलेको क्रिस्चियनहरूलाई सम्झिँदा। उनीहरूले सोच्नुपर्ने थियो कि त्यो केटा चाहिँ कतिको प्रभुमा आत्मिक छ, समर्पित छ, प्रभुलाई कतिको प्रेम गर्छ, त्यसले चर्च जान्छ कि जाँदैन, नियमित चर्च जान्छ कि जाँदैन, सङ्गति सेवकाईमा कतिको चाहिँ एकदमै नियमित रूपमा जान्छ, त्यो चाहिँ सोच्दैन। अरू अरू सेकेन्डरी कुरोहरू सोच्छ, संसारको कुरोहरू, जसले चाहिँ हामीलाई भ्रममा लाउँछ। भोलि गएर धेरै इसाईहरूको नि अहिले घर भत्किएको कारण चाहिँ त्यो कारणले पनि हो। प्रेम नबुझेर, परमेश्वरको प्रेमले नबुझेर चाहिँ आज हाम्रो इसाई घर परिवार पनि भत्किएको छ। जवान भाइ बहिनीलाई मात्रै भन्दिनँ म, विवाह वैवाहिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्दछु, आफ्नो श्रीमतीभन्दा बाहिर ब्युटी देख्ने, छ्या, मेरो श्रीमती कति नराम्री, परमेश्वरले दिनुभएको त्यो श्रीमती तपाईँलाई, आमेन, परमेश्वरले दिनुभएको। अनि दिदीबहिनीहरूले मेरो श्रीमती नराम्रो कस्तो, बाहिर त्यो फल्ना त सलमान खान जस्तै छ नि, सलमान खानले चाहिँ तपाईँलाई धोकामा पार्छ, कट्रिनाले चाहिँ तपाईँलाई धोकामा पार्छ। संसारको केटीहरू कट्रिना जस्तो होला प्रिय दाजुभाइहरू, तर होइन, भ्रममा नपर्नुहोस्। प्रभुले तपाईँलाई जुन चाहिँ करङ देख्छ त्यो करङ चाहिँ तपाईँको, आमेन। प्रभुले जुन करङ देख्छ त्यो करङ चाहिँ तपाईँको। त्यस कारणले गर्दा आफ्नो जे छ त्यसमा सन्तुष्ट हुनु, परमेश्वरलाई धन्यवाद दिनुहोस्। प्रेमका कुरा गर्दैछु है म, अब प्रेमको मुख्य मुख्य कुरोहरू गर्दैछु मैले। यहाँ दाजुभाइको प्रेम पनि छ, पारिवारिक प्रेम पनि छ है। प्रेमको पहिलो यूहन्ना 2:9-11 पढ्नेछु। पहिलो यूहन्ना 2:9-12 पढ्नेछु है। 9, जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ त्यो अझै पनि अन्धकारमा नै छ। जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ, त्यसमा ठक्करको कारण हुँदैन। हालेलुया। अब यहाँनिर पारिवारिक प्रेममा हामी प्रवेश गर्दैछौँ। भाइले दाजुलाई आदर गर्नुपर्छ, तर अहिलेको भाइहरूले दाजुलाई आदर गर्दैन। दाजुले भाइलाई माया गर्नुपर्छ, त्यो अहिले छैन। चर्चमा पनि सांसारिक भइसक्यो चर्च पनि अहिले त। अनि प्रेम जब कमजोर हुँदै जान्छ नि, प्रेम कमजोर हुँदै जान्छ, त्यहाँ ईर्ष्या डाहाहरू जन्मिन्छ, रिस इबीहरू जन्मिन्छ। त्यसलाई चाहिँ केले मार्ने अब त? सांसारिक प्रेम जब गर्छौँ तब हामी धोकामा पर्दै जान्छौँ, रिस इबीहरू डाहाहरू जन्मिन्छ हामीमा। तर जब ईश्वरीय प्रेममा हामी डुब्दै जान्छौँ, ईश्वरीय प्रेममा डुब्दै गएपछि चाहिँ ती कुरोहरू मर्दै जान्छ, ईर्ष्या डाहाहरू सबै कुरो। यहाँनिर आफ्नो भाइलाई घृणा गर्छ त्यो अझै पनि अन्धकारमा नै छ भन्दैछ। ज्योतिमा छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्ने चाहिँ अन्धकारमा छ। जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ, त्यसमा ठक्करको कारण बन्दैन, हुँदैन, छैन ठक्करको कारण। अनि अब यहाँनिर हेर्नुहोस् है, उडौ पुत्रमा हेर्नु भने त्यहाँनिर भाइको मात्रै गल्ती हुँदैन, दाजुको मात्रै गल्ती हुँदैन, बराबर हुन्छ गल्ती। त्यो त गल्तीमा चाहिँ सम्झौता गर्नु चाहिँ सबैभन्दा ठुलो। सम्झौता पनि परमेश्वरबाट आउँछ। सम्झौता चाहिँ हामीले गर्नु सक्नु पर्यो, क्षमा दिनु पर्यो। येशू ख्रीष्टलाई एकजना यहाँ मत्तीको पुस्तकमा हामीले हेर्दै गयो भने म पढाउँदिनँ, मैले सायद मलाई थाहा छैन त्यहाँनिर के भनेको छ भने, तैँले कतिपल्ट चाहिँ क्षमा गर्नु भने 7 गुणा 70 पल्ट, आमामा 70 गुणा होला, 7 गुणा 70, त्यत्रो क्षमा गर्नुपर्ने रहेछ। अनगन्ती क्षमा गर्नु पर्यो हामीले, अनगन्ती क्षमा गर्नु पर्यो। अनि यहाँनिर यो पारिवारिक प्रेमको बारेमा मैले भन्दैछु। अब पारिवारिक प्रेममा हामी हाम्रो परिवार छ, हामी परिवार हाम्रो परिवारले बाँधिएको छौँ। अनि मण्डली एउटा ठुलो परिवार हो। परिवारलाई प्रेम गर्ने, प्रेम छ भने, परिवारमा प्रेम छ भने मण्डलीमा नि प्रेमले भरिन्छ। अनि त्यस कारणले गर्दा यहाँनिर हामी हेर्दै जाँदा विगतको दिनहरूलाई हामीले हेर्दा उत्पत्तिको पुस्तकमा हेऱ्यो भने त्यहाँ आदम र हवाले छोराहरू चाहिँ जन्माए, दुईजना, कैन र हाबिललाई जन्माए। तर मलाई लाग्छ आदम र हवाले आफ्नो छोराहरूलाई चाहिँ सिकाएन रहेछ अनुशासन, प्रेम कसरी गर्नुपर्छ प्रेमको बारेमा सिकाएन। अनि कैनले हाबिललाई मारि त हाल्यो, ईर्ष्या र डाह गरेर आफ्नो भाइलाई मार्यो। हत्याको सुरुवात त्यहीँबाट नै सुरु भएको छ। मान्छेलाई मान्छेलाई मार्ने, मान्छेले मान्छेलाई मार्ने सुरुवात चाहिँ त्यहीँबाट सुरु भएछ, कैनबाट सुरु भएछ। किनकि त्यहाँ दोष चाहिँ कसलाई दिएको छ? मलाई चाहिँ दोषी चाहिँ कसलाई लाग्छ? आमा बाउ आदम र हव्वाले चाहिँ कैन र हाबिललाई चाहिँ सही मार्ग निर्देशक नगरेको कारणले आज भाइ भाइमा दुश्मनी भएको छ। हाम्रो ठुलो भूमिका छ बाउहरूको। मेरो पनि छोराहरू, यहाँ जेठा छोरा छ, कान्छा छोरा पोहोर फाइट खेलिहाल्यो, हेर्नुहोस् त, घरमा आएको, पोहोर पराको क्रिसमसमा आएको। अनि मैले चाहिँ दाजुलाई, मेरो जेठा छोरा अहिले बाहिर गएको छ, अनि त्यसलाई भाइ चाहिँ उस्तो होइन, दाजु चाहिँ उस्तो। अनि भाइले चाहिँ सम्झाइरहेको, दाजुले हात लायो, भाइ पनि के कमी, भाइले पनि हात लाउनु थाल्यो। दाजुभाइले छुट्याउनु गाह्रो भयो मलाई। अनि भरे बेलुका राखेर सँगै राखेर धेरै सम्झाएँ। दाजुले भाइलाई प्रेम गर्ने, भाइले दाजुलाई आदर गर्ने, यो त बाइबल बेब्लिकल कुरो हो नि त। यो चाहिँ कुरो चाहिँ हामीले चाहिँ परिवारले नि सिकाउनुपर्छ। भूमिका बाउआमाको ठुलो भूमिका हुन्छ। अब दिदीबहिनी छ भने दिदीबहिनी झगडा गर्दा आमाले चाहिँ त्यो दिदीबहिनीलाई सम्झाउनु सक्नु पर्यो, शिक्षा दिनु पर्यो, असल शिक्षा दिनु पर्यो, मिल्नुपर्छ भने। किनकि हामी चाहिँ एउटा ऐना जस्तो हो संसारको लागि। संसारको मानिसहरूले हामीलाई हेरिरहेको हुन्छ। अनि हाम्रो परिवारमै मेलमेलाप छैन, परिवारमै झगडा छ भने हामी कसरी सुसमाचार बन्न सक्छौँ? अनि हामीले क्षमा दिने लिने काम चाहिँ एकदमै एकदम यो कहाँबाट आएको भने परमेश्वरबाट नै आएको, परमेश्वरको आदेश हो यो।
क्षमा दिनुपर्छ, क्षमा लिनुपर्छ। क्षमा दिने र लिने भनेको चाहिँ सबैभन्दा ठुलो समस्याको समाधान हो। सबैभन्दा ठुलो समस्याको समाधान चाहिँ क्षमा दिनु अनि क्षमा लिनु। तब के हुन्छ? दुश्मनी खत्तम भएर जान्छ, शैतानको हाड मस्किन्छ, हाड भाँचिन्छ। शैतानको काम हो मानिस जातिलाई चाहिँ शैतानले नै एउटा अहमपन ल्याइदिन्छ, भित्र ईर्ष्या डालिदिन्छ। मानिस आफ्नै कारणले होइन, एक आपसमा दुश्मन भएको आफ्नै कारणले होइन, ऊभित्र शैतान पसेर शैतानले जब काम गर्छ त रिस, डाह, ईर्ष्या, यी बदला, झैँ झगडा, यो कुरोहरू हालिदिन्छ। अनि यो शैतानको योजना भने परमेश्वरको जनलाई तहस नहस पार्ने, परमेश्वरको परिवारलाई भत्काउने, बिगार्ने, मण्डलीलाई भत्काउने शैतानको योजना। जब प्रेमको परिभाषा हामी ईश्वरीय प्रेमको, यीशुले गर्नुभएको प्रेमलाई हामीले बिर्सिन्छौँ, भुलि पठाउँछौँ, तब शैतानले हामीमाथि राज्य गर्छ। शैतानलाई हामीमाथि राज्य गर्न नदिनुको लागि परमेश्वरको प्रेमलाई चाहिँ जहिले पनि हामीले कायम राख्नुपर्छ। ईश्वरीय प्रेमलाई चाहिँ जहिले पनि हामीले कायम राख्नु पर्यो मण्डलीमा, परिवारमा। तपाईँले हेर्नुहोस् त, यहाँनिर हामीले उता उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने रेबिकाले एसावलाई भन्दा धेरै याकुबलाई प्रेम गरेको हामी पाउँदछौँ। त्यहाँ रेबिकाले दुईजना छोरालाई बराबर माया गर्नुपर्ने। हालेलुया। यहाँनिर प्रेम, बराबर प्रेम नगर्नाले गर्दा, माया नगर्नाले गर्दा घरबारहरू बिग्रेको छ। भाइलाई काखा, दाजुलाई पाखा गर्दाखेरि चाहिँ परिवार बिग्रिन सक्छ। बराबर प्रेम, आमा बाउको भूमिका त्यो, बराबर प्रेम गर्नु पर्यो। दाजुलाई पनि बराबर, भाइलाई पनि, दाजुभाइलाई बराबर प्रेम गर्नु पर्यो। यहाँनिर रेबिकाले ठुलो भूमिका खेलेको छ त्यहाँ, नराम्रो भूमिका। अब त्यही आज सिकेर मानिसहरूले त्यही कुरो नै सिकेर आइरहेको छ, संसारमा होस् चाहे क्रिस्चियन परिवारमा होस्। रेबिकाले कान्छा छोरालाई चाहिँ याकुबलाई चाहिँ धेरै माया गर्ने, अनि एसावले चाहिँ फेरि जेठा छोरालाई माया गर्ने, एसावलाई चाहिँ याकुब, यसले माया गर्ने, इसहाकले माया गर्ने जेठा छोरालाई चाहिँ, आमाले चाहिँ कान्छा छोरालाई। बराबर प्रेम भनेको बराबर हुन्छ, तलमाथि हुँदैन, थोरै कम हुँदैन, एकदमै बराबर प्रेम गर्नु पर्यो सबैलाई एक समानको। परमेश्वरले हामीलाई प्रेम गर्नुहुँदा समान रूपमा प्रेम गर्नुभएको छ। कसैले पनि धेरै थोरै उहाँले गर्नु भएन। परमेश्वर चाहिँ यति बुद्धिमान, परमेश्वर यति उत्कृष्ट प्रेम गर्नुभएको छ हामीलाई। अनि त्यो प्रेमलाई चाहिँ हामीले महसुस गर्नुपर्छ। परमेश्वरको प्रेम चाहिँ एकदमै निस्वार्थ प्रेम हुन्छ। आज तपाईँ र मैले जब निस्वार्थ प्रेम गर्न जान्छौँ नि, मण्डली आफ्नो स्वरूपमा बनेको हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई, हाम्रो परिवारलाई, आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई, आफ्नो आमा बुवालाई, सबैलाई निस्वार्थ प्रेम गर्नुहोस् त, समस्याको समाधान त्यही हुन्छ नि। तर हामी चाहिँ भित्र मनमा के लिन्छौँ भने स्वार्थ छ। स्वार्थ, जब स्वार्थ बोकेर हामी प्रेम गर्छौँ, त्यो प्रेम चाहिँ के हुन्छ? त्यो प्रेमको अन्त भइहाल्छ। संसारको प्रेम, अहिले संसारको प्रेम के छ? मजा आएन नि त्यो त। त्यो सत्य प्रेम हो? सत्य प्रेम होइन, ईश्वरी प्रेम हो त्यो। अनि दाजुभाइहरू चाहिँ, जवान भाइहरू चाहिँ अलिकति त्यो भएर अर्को ब्युटी देख्यो भने चाहिँ अर्कोसँग सुरु। प्रेम पनि त्यस्तो हुन्छ र? प्रेम चाहिँ अटल हुन्छ। रूपसँग, सौन्दर्यसँग त्यसको कुनै वास्ता हुँदैन। प्रेम चाहिँ हृदयको भाषा हो, हृदयको भाषा हो, आत्माको भाषा हो। त्यस कारणले गर्दा प्रेमलाई चाहिँ हामीले जोगाइराख्नुपर्छ, प्रेमलाई जोगाइराख्नुपर्छ। परिवारमा प्रेम, श्रीमान श्रीमतीमा प्रेम। तपाईँको श्रीमती तपाईँको छोराछोरीलाई जन्माउँदा तपाईँको श्रीमतीको अनुहारमा चाया परेको छ, अनुहारमा चौरी परेको छ, अब तपाईँको श्रीमती नराम्रो भनेर अर्कोसँग लाग्ने, त्यो सबैभन्दा ठुलो गल्ती हो त्यो। तपाईँको छोराछोरी जन्माउँदा तपाईँको श्रीमती तपाईँभन्दा नराम्रो भएको छ। परिवार छोराछोरीलाई हुर्काउने काममा तपाईँको श्रीमतीले धेरै मेहनत गर्नुपर्छ। अनि तपाईँको श्रीमती मोटो हुन्छ, नराम्रो हुन्छ, जिउको साइजहरू नराम्रो हुन्छ। अब तपाईँले त्योभन्दा राम्रो संसारको हेर्ने, त्यो चाहिँ दण्डको काम हो। नरकमा तपाईँ जानुहुँदैछ। नरकीय कार्यहरू चाहिँ प्रेमको परिभाषा नबुझ्नेले चाहिँ नरकीय कामहरू गर्दछौँ हामी। खै कतिपय निर्णयहरू गर्छौँ। संसारको मानिसले त गर्यो गर्यो, आज इसाईहरूले पनि यो काम गर्नुबाट चाहिँ एकदमै जोगिनुपर्छ। किनकि प्रेम सेलाएर दिन प्रतिदिन प्रेम चाहिँ सेलाएर जाँदैछ। कस्तो प्रेम सेलाएर जाँदैछ? ईश्वरीय प्रेम सेलाएर जाँदैछ। संसारको प्रेमको मैले कुरा गरेको छुइनँ। संसारको प्रेम त सेलाउँछ तात्तिन्छ, सेलाउँछ तात्तिन्छ, तात्तिएको तात्तिएको हुन्छ, सेलाएर जान्छ, मूल्य नै छैन। सांसारिक प्रेमको मूल्य नै छैन। जवान भाइ बहिनी हो, होसियार। त्यसकारण प्रेम गर्नुको लागि चाहिँ एकदमै प्रार्थना गरेर तपाईँ प्रेम गर्नुहोस्। तपाईँले प्रार्थना गर्नुहोस्। अब यहाँ जवान टिनेजको भाइ बहिनी छैन, जवानहरू हुनुहुन्छ, तपाईँले तपाईँको विवाहको लागि के गर्नुहोस्, प्रेमको कुरा आउँदा यो विवाहको कुरा पनि जोडिन आउँछ। अनि त्यो कारण तपाईँको विवाहको लागि चाहिँ तपाईँले जोडीको लागि तपाईँ घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुलाई माग्नुहोस्। तपाईँले अन्धकारमा अन्धासुरमा बिहा गर्दा हाम्रो एकजना बाजेले भन्नु, हतारमा बिहा गरेर फुर्सदमा नपस्ताउनु है नाति भन्थ्यो मलाई। त्यसकारण जवान भाइ बहिनीलाई म पनि अहिले चाहिँ अब वृद्ध अवस्थामा पुगेँ, अब पाको हुन थालेँ, यो कुरोहरू के हो भन्ने कुरो चाहिँ मैले बुझ्दैछु। जवान भाइ बहिनीहरू चाहिँ त्यो पनि परमेश्वरको छोराछोरी, परमेश्वरको जनहरू चाहिँ एकदमै सोचेर प्रार्थना गरेर निर्णय गर्नुपर्छ। तपाईँले माग्नुपर्छ, माग्नुपर्छ परमेश्वरलाई, परमेश्वरलाई माग्नुपर्छ। तपाईँले प्रार्थना गरेर वर्षौँदेखि प्रार्थना गर्नुपर्यो। जब प्रार्थना गरेर माग्छ नि असल श्रीमती पाउँछ उसले, असल श्रीमान पाउँछ। हालेलुया। हाम्रो शेखर भाइले धेरै प्रार्थना गर्नुभएको थियो, असल बुहारी पाउनुभएको छ, असल श्रीमती पाउनुभएछ। हालेलुया। हो कि होइन? हो नि होइन? धेरै प्रार्थना गर्नुभयो नि उहाँले, यो उमेरसम्म प्रार्थना गर्नुभयो। परमेश्वरमा समर्पित छोराछोरीले चाहिँ प्रभुलाई भन्छ, कसैलाई पनि भन्दैन, प्रभुसँग म प्रार्थनै गर्छु। धेरै दिदीबहिनी यस्तो पनि भेटेँ मैले, तपाईँले आफ्नो जोडीहरू हेर्नु हुँदैछ भनेर प्रार्थनै गर्दैछु अङ्कल भन्नेहरू धेरै चर्चमा मैले, हाम्रो चर्चमा त होइन, अरू चर्चहरूमा मैले भेटेको छु। प्रार्थना गर्दैछु अङ्कल, अब के हुन्छ? त्यो असल कुरो। प्रेमको कुरा आउँदा यो कुरोमा विवाहमा जोडिए है, विवाहमा मैले जोड्नु पर्यो, बाध्य हुनु पर्यो। त्यस कारणले गर्दा तपाईँले आफ्नो जोडीको लागि चाहिँ प्रार्थना गर्नुहोस्। परमेश्वरको अगापे प्रेमलाई सम्झेर चाहिँ परमेश्वरले तपाईँलाई तपाईँले रोजे जस्तो दिनुहुन्छ। अनि प्रेम चाहिँ त्यसकारण प्रेमको अन्त चाहिँ कहिल्यै हुँदैन। लगातार प्रेम, आज पनि नयाँ, भोलि पनि नयाँ, नयाँ नयाँ नयाँ, दिन प्रतिदिन नयाँ भइरहन्छ। अब म पहिलो यूहन्ना 4:19 पढेर म अन्त गर्छु है। यहाँ के भन्छ, हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। आमामामा, कस्तो वचन है, खरो वचन, खरो वचन आयो यूहन्नाले, येशू ख्रीष्टको चेला यूहन्नाले लेखेको यो। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। प्रेम गर्नु सिकाउने को रहेछ? प्रभु यीशु। हामीलाई प्रेम गर्नु सिकाउने प्रभु यीशु। अनि यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो भाइ मात्रै आउँदैन है, आफ्नो बहिनी आउँछ। यहाँ भाइको कुरा गरेछ, यहाँ आफ्नो स्वरूपमा बनेको कोही पनि व्यक्ति हुनसक्छ, त्यहाँ भाइ मात्रै हुँदैन, आफ्नो आमा बाउ हुनुहुन्छ, आफ्नो छोराछोरी हुनुहुन्छ, हुनसक्छ। अनि कुनै पनि आफ्नो स्वरूपमा बनेको मानिसहरूलाई जब प्रेम गर्दैनौ नि तब केही फाइदा छैन। यहाँनिर के भन्दैछ त, आफ्नो भाइलाई घृणा गर्छ त्यो झुटो, झुटो भन्दैछ, घृणा गर्ने चाहिँ झुटो। किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्दैन। आफ्नै स्वरूपमा बनेको मानिसलाई हामीले प्रेम गर्न सक्दैनौँ भने नदेखेको परमेश्वर कसरी प्रेम गर्ने? कसरी प्रेम गर्ने? येशू ख्रीष्ट हुनुहुन्छ भनेर कतिजनालाई विश्वास छ, सबैलाई विश्वास छ है। अनि प्रभुले मलाई प्रेम गर्नुहुन्छ, प्रभु येशू चाहिँ प्रेम हुनुहुन्छ भनेर हामीलाई विश्वास हुनु पर्यो। अनि त्यो चाहिँ जब हामीले आफ्नै स्वरूपमा बनेको मानिसहरूलाई, आफ्नै नातेदारहरूलाई, आफ्नै दाजुभाइहरूलाई, आफ्नै दिदीबहिनीहरूलाई, आफ्नै छरछिमेकीको मानिसहरूलाई हामीले प्रेम गर्दैनौँ भने चाहिँ नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्ने? म प्रभुलाई, प्रभु म तपाईँलाई प्रेम गर्छु भन्छु, तर हाम्रो हृदयमा चाहिँ एकदमै आफ्नो आफन्तहरूको, आफ्नो साथीसङ्गीको लागि चाहिँ प्रेम छैन। प्रेम छैन भने त्यो व्यर्थ छ, किनभने नदेखेको परमेश्वरलाई त्यसले कसरी प्रेम गर्न सक्छ? त्यसकारण प्रेम चाहिँ शब्द हो एउटा। अघि मैले भने प्रेम देखिनु पर्यो, प्रेम त देखिँदैन तर देखिनु पर्यो। केबाट देखिनु पर्यो? स्वभावबाट। श्रीमानले श्रीमतीलाई प्रेम गर्छ के? स्वभावबाट। तपाईँको श्रीमतीलाई सुन चाँदी हिरा मोती ल्याएर दिनु पर्दैन। तपाईँ अफिसबाट आउँदा मिठो शब्द एउटा चक्लेट ल्याएर दिनुहोस् त, बुढी आज मैले यति मात्रै ल्याएँ भन्दा पनि तपाईँको श्रीमती खुसी हुन्छ। हालेलुया। तर तपाईँले घरमा श्रीमतीको अवस्था कस्तो छ त्यो बुझ्नुहोस्। तपाईँको श्रीमती दिनभरि थाकेको छ, तपाईँ आउँदा तपाईँ नि रिसाएर अफिसबाट आउनुभयो भने श्रीमतीलाई कति नरमाइलो हुन्छ। त्यति बेला चाहिँ तपाईँको वातावरण तपाईँले मिलाउनुपर्छ, मिलाउनुपर्छ। श्रीमान श्रीमतीको प्रेमको बारेमा भन्दैछु। प्रेमको परिभाषा धेरै छ यहाँ, भन्यो भने दिन जान्छ होला। त्यस कारणले गर्दा प्रेम चाहिँ एकदमै स्वाभाविक प्रेम हुनुपर्छ, ईश्वरीय प्रेम हुनुपर्छ, निस्वार्थ हुनुपर्छ, अगापे प्रेम। परमेश्वरले गर्ने प्रेम चाहिँ अगापे प्रेम, परमेश्वरले गर्ने प्रेम चाहिँ अगापे प्रेम। त्यो प्रेम अनन्तसम्म रहिरहन्छ। तर सांसारिक प्रेमको लङ लास्टिङ हुँदैन। अहिले चाहिँ प्रेम चाहिँ खासावाला प्रेमहरू छ क्या, खासामा बनेको चिज एकैछिनमा खतम भएर जान्छ नि। खासावाला प्रेम हुन्छ सांसारिक प्रेम चाहिँ। तर हामी चाहिँ स्वर्गीय प्रेम गर्छौँ, आमेन। अगापे प्रेम गर्छौँ एक आपसमा, मण्डली परिवारमा। हामी अब क्रिसमस आउँदैछ, क्रिसमसको भोज, प्रीति भोज हामी खाँदैछौँ, प्रेम भोज खाँदैछौँ। त्यहाँ सबैजना भए नभए पनि हामीले खुसी आनन्द साथ त्यो हामी एक आपसमा प्रेम आदान प्रदान गरेको हो कि होइन? क्रिसमसमा आनन्द मनाउँछौँ हामी, परमेश्वरको जय जयगान गाउँछौँ, किनकि जसले चाहिँ हामीलाई प्रेम गर्नु सिकाउनु भयो। मैले त प्रेम गर्नु सिक्नु त विश्वासी भएर मात्रै सिकेको छु। हालेलुया। क्रिस्चियन भएर मात्रै मैले प्रेमको परिभाषा जानेको। संसारमा हुँदा त प्रेमको परिभाषा मैले बुझिनँ। कविता त ठेली ठेली लेखेँ मैले, हो प्रेमको बारेमा कविता त धेरै लेखेँ, तर त्यो प्रेम चाहिँ सांसारिक प्रेम रहेछ, शारीरिक प्रेम रहेछ, अस्वाभाविक प्रेम रहेछ। तर परमेश्वरले दिने प्रेम चाहिँ अहिले चाहिँ म ईश्वरीय प्रेमको कविता लेख्छु। आमेन। ईश्वरीय प्रेमको गीतहरू बनाउँछु। पहिला चाहिँ सांसारिक प्रेमको गीतहरू गाउँथेँ, अहिले चाहिँ ईश्वरीय प्रेमको गीतहरू गाउँछु, ईश्वरीय प्रेमको कविताहरू लेख्छु। किनभने परमेश्वरले हामीलाई चाहिँ यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम त्यसको मूल्यै छैन। तपाईँ र मलाई चाहिँ यति मूल्यवान प्रेम गर्नुभएछ परमेश्वरले। तपाईँको खातिर प्रभुले क्रुसमा जानुभयो, प्रेमको खातिर, हाम्रो खातिर, हामीलाई बचाउनको लागि प्रेम गर्नुभयो। अब हामीले पनि आफ्नै स्वरूपमा बनेका आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई यसरी नै प्रेम गरौँ। अनि प्रेमको कारणले गर्दा ठुल्ठुलो झैँ झगडाहरू, आन्दोलनहरू बन्द हुन्छ। प्रेमले ठुल्ठुलो झगडाहरूको आगोहरू निभाउँछ। त्यस कारणले गर्दा अनि एउटा अन्तिममा म एउटा सानो चुटकिला जस्तो, चुटकिला पनि होइन त्यो, श्रीमान श्रीमती बाँच्थ्यो अरे, साह्रै बाँच्ने अरे हो। श्रीमतीले एकदमै मुखाले श्रीमती हो, श्रीमान आउने बित्तिकै के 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 भनिहाल्ने अरे हो। अनि डक्टरकोमा गएर चाहिँ भनेछ अरे डक्टरलाई चाहिँ, अब डक्टरले कहाँ समस्या समाधान गर्छ, हामी श्रीमान श्रीमती साह्रै बाँच्छौँ, के गर्नु डक्टर भन्यो। अनि के गर्नु भन्यो डक्टर, अनि बोतलमा यत्रो बोतलमा चाहिँ पानी दिएछ अरे, त्यो त पानीमा त यो औषधि हो, लैजाऊ घरमा भन्यो अरे। अन्त यो लगेर चाहिँ के गर्नु भने, जब तिम्रो बुढा अफिसबाट आउँछ यो चाहिँ मुखमा लाएर ननिल्नु, नथुक्नु पनि, मुखमै राखिरहनु, तिम्रो श्रीमान जति कराउँछ मुखभित्रै राखिदिनु, त्यो नथुक्नु पनि ननिल्नु पनि भन्ने। अनि त्यो त्यसै गरेछ अरे। श्रीमान आउने बेलामा चाहिँ त्यो चाहिँ पानी त हो, सट्टै लागेर औषधि गरेर बसिरहेछ अरे हो, बसिरहेछ। श्रीमान आएर कराएको कराएको गर्छ, गाली यो पनि भएन त्यो पनि गाली गरेको गाली गर्छ अरे। सधैँ त त्यस्तो कराउने श्रीमती, बाँच्ने श्रीमती, त्यो दिन त पटक्कै बोल्दैन अरे, पटक्कै बोल्दैन अरे। अब मुखमा पानी चाहिँ के बोलोस् त, बोल्दै बोलेन अरे। अन्त श्रीमानले के भन्यो अरे, ओ बुढी आज के भयो तिमीलाई भन्यो अरे। अन्त मात्रै भन्छ अरे हो। अन्त के भयो तिमीलाई भन्यो, त्यो बोल्दैन पटक्कै। अन्त पानी फ्याँकेर आएको थियो, डक्टरले यसो यसो भनेको थियो, अन्त मैले यो गरेको नि ठिकै गरेछ भनेर। अन्त त्यहाँनिर चाहिँ त्यो केटीले थाहा पायो अरे, मै बोलेको भएदेखि त महाभारत हुन्थ्यो नि, लडाइँ झगडा कति हुन्थ्यो होला। तर ऊ नबोलेर चाहिँ जित्यो। नबोल्दा एकजना बोल्दाखेरि अर्को चाहिँ चुपो लाग्नुपर्ने रहेछ, अनि दुईजना बोल्यो भने चाहिँ आगो बल्ने रहेछ क्या। त्यो कारणले गर्दा जब प्रेमको अन्त हुन्छ नि, त्यहाँ दुवैजना उग्र रूपमा प्रस्तुत हुन्छ। प्रेमको अन्त भएपछि, प्रेमको त्यहाँ अन्त भएपछि, प्रेमको अनुपस्थित भएपछि चाहिँ दुवैजना उग्र हुन्छ, उग्र रूप लिन्छ, अनि त्यहाँ ठुल्ठुलो झगडा हुन्छ। तर एकजना नबोल्दाखेरि त्यहाँ के भयो, झगडा साम्य भयो कि भएन? अनि यो कुरो हामीले प्रेमले चाहिँ ठुल्ठुलो झगडाहरूको अन्त गर्छ। आमेन। प्रेम एक आपसमा हामीले प्रेम गर्नुपर्छ, एक आपसमा प्रेम गर्नुपर्छ, तर त्यो प्रेम चाहिँ ईश्वरीय होस्। आमेन। ल, आजको वचन म यतिमै राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।